सभामुख महोदय, ललितपुरमा हैजा पुष्टि भएको, त्रिवीको उत्तर पुस्तिका गायब पार्नेलाई कारबाही नभएको, शौर्य वायुसेवाको हवाईजहाज दुर्घटना भएको, भ्रष्टाचार तस्करी महँगी बढेको, एसईमा 53% विद्यार्थीहरू अनुत्तीर्ण भएको, पहिरोमा यात्रु 65 जना सहित बस पुरिएको, सिराहा धनुषा लगायत मधेसमा अराजक बालुवा दोहनका कारण बनेका खाल्डाखुल्डीमा डुबेर बालबालिकाको मृत्यु भएको आदि सबै घटनामा सरकारका मन्त्रीहरूले जिम्मेवारी लिनु आवश्यक छ। हवाई दुर्घटनामा सेवा दिने र नियमन गर्ने एउटै निकाय हुनुको दोष होइन, सरकारकै संरक्षणमा निकायहरूमा भ्रष्टाचार भइरहेको मुख्य दोष हो। विदेशी सेना र निजी सेना देशलाई जति खतरापूर्ण छ, विदेशी शिक्षण संस्थालाई सम्बन्धन दिनु र निजी शिक्षण संस्थाहरू सञ्चालन गर्न दिनु पनि त्यतिकै खतरापूर्ण छ। सभामुख महोदय, नेपालीको सयौं वर्षदेखिको एउटा अनुभव हो, सुन 100 चोटि तौलने, मानिस एकचोटि तौलने। नेपालमा 250 वर्षको शाहवंशीय राजतन्त्र, त्यसभित्रको 104 वर्षको जहानिया राणा शासन, 30 वर्षको निर्दलीय पञ्चायती शासन, 46 साल यता बहुदलीय व्यवस्था र 65 साल यता पुँजीवादी गणतन्त्रको शासन नेपाली जनता भोग्दैछन्। एउटै व्यक्ति 2, 3, 4, 5 पटक प्रधानमन्त्री भए, तर प्रधानमन्त्रीहरूको औचित्य पुष्टि हुने गरी नयाँ पुस्तालाई चित्त बुझ्दो काम भएन। यसकारण सरल जनताको आँखामा प्रधानमन्त्री र मन्त्रीहरू नकारात्मक पात्रको सूचीमा परेका छन्। मै हुँ भन्ने प्रधानमन्त्री, उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्रीहरूलाई अरबपति र खरबपति उद्योगी व्यापारीहरूले बिरालोले मुसालाई जस्तै खेलाएको किन होला? जनताको घरमा 2 महिनाको 200 रुपियाँ विद्युत महसुल बक्यौता हुँदा लाइन काट्ने सरकारले ठुला उद्योगी व्यापारीको 25-30 अर्ब रुपियाँ बढी महसुल बक्यौता भएको 8-10 वर्ष पुग्दा समेत न विद्युत महसुल असुल गर्न सक्यो न विद्युत लाइन काट्न सक्यो। यसकारण यो 8-10 वर्षका सरकारको नेतृत्व गरेका प्रधानमन्त्री र सम्बन्धित मन्त्रीहरूलाई जिम्मेवार बनाउनु जरुरी छ। सरकारले गत वर्ष 14 खर्ब 12 अर्ब राजस्व उठाउने लक्ष्य राखेको थियो, तर 10 खर्ब 58 अर्ब मात्र उठ्यो। पुँजीगत खर्च 3 अर्ब 2 अर्ब गर्ने लक्ष्य राखिएको पनि 1 खर्ब 92 अर्ब मात्र भयो। 125 देशसँगको नेपालको 14 खर्ब 40 अर्ब व्यापार घाटा भयो। भारतसँग सबैभन्दा बढी 8 खर्बभन्दा बढी व्यापार घाटा भयो। यसबारे सम्बन्धित प्रधानमन्त्री, अर्थमन्त्री र सरकारलाई समर्थन गर्ने राजनीतिक दलका नेताहरूलाई जिम्मेवार बनाउनु आवश्यक छैन र? सन् 1975 अप्रिल 14मा सिक्किमलाई भारतमा विलय गराउने लेन्डुपका एक सशक्त सारथी रामचन्द्र पौडेल पश्चिम बङ्गालको एक नहरमा मृत अवस्थामा फेला परेको गत असार 31 गते सार्वजनिक भयो। सिक्किमवासीले उनलाई देश बेचुवाको कल्गी लगाएका छन्, तर उनले भारतबाट पैसा नखाएको सफाई दिए। सभामुख महोदय, देशको अहित गर्न पैसा खानु पर्दैन। विदेशीको निर्देशनमा कुन प्रधानमन्त्रीको पालामा के कस्तो देशघाती सम्झौता भयो त्यो नै पर्याप्त हो। सभामुख महोदय, यसअघि अप्रिल 1975मा सिक्किममा दिगो शान्ति र विकास र जनअधिकारका लागि भन्दै लेन्डुपलाई भारतले अङ्ग्रेजीमा लेखेको विधेयक संसदबाट पारित गराएको थियो। सो विधेयक निर्विरोध पास भएको अङ्ग्रेजी भाषा पटक्कै नबुझेका 20 जना सिक्किमका सांसदलाई थाहा भएन। नेपालमा एमसिसी, सौर्य गठबन्धन, विद्युत सार ग्रिड सम्झौता यसरी नै पारित गरिएको किन होइन? यसबारे जनताले प्रश्न उठाएका छन्। सभामुख महोदय, सिक्किमवासीले जुन स्थिति भोग्नु पर्यो यसबाट भारतको समर्थनमा नेपालको प्रधानमन्त्री र मन्त्री भएकाहरू सचेत हुनु आवश्यक छ। सभामुख महोदय, कर्मचारी, प्राध्यापक, शिक्षकहरूलाई हिजोको कर्तव्य पालनाको लागि मात्रै निवृत्ति भरणको व्यवस्था गरिएको होइन, भविष्यमा पनि देश र जनताको हितमा योगदान पुर्याउन यस्तो सुविधा प्रदान गरिएको हो। अर्थात् अहिलेको जस्तो तमासा हेरी बस्न सुविधा प्रदान गरिएको होइन। यसकारण देशहित विपरीतका गोर्खा भर्ती सन् 1950 को सन्धि, कोशी गण्डक महाकाली माथिल्लो कर्णाली नागरिकता विधेयक, एमसिसी सम्झौता लगायत मस्यौदा गर्ने र पारित गराउने काममा संलग्न सबैलाई जिम्मेवार बनाउन आवश्यक छ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।